हामी शून्य पालुवा संस्थाबाट चाहिँ हामी सबैहरूलाई अपडेट गराइरहनेछौँ र हरेक अपडेटहरू चाहिँ अब हामी यो संस्थाको थ्रुबाट
धुलै धुला नि।
एउटा दाताको नाम यहाँ म पढ्न गइरहेछु।
मम्मीहरूले चाहिँ प्रसाद खानुहुँदैछ साथीहरू।
दृष्टि बनाएर हामीले त्यसलाई पछि त्यहाँ स्थानान्तरण गरेको हो। त्यसरी हामीले यो ठाउँलाई बचायौँ।
मम्मी अब जानु हो?
त्यस पछाडि हामीले यो पूर्वाधार बनाउँदै नै गइरहेको थियौँ।
हजुर भयो मम्मी।
हाम्रो यो चिन्डो डाँडाको शून्य पारुहाङ बन्नको लागि धेरै समय र धेरै खर्च लाग्ने भएको हुँदा प्रतिबद्ध पनि तपाईँले गर्न सक्नुहुनेछ र प्रतिबद्ध रकम
कति ढिलो न ढिलो अर्डर गरेको, आधी आधी पो ल्याइदिन्छ। छवटामा दुईवटा रोटी। यहाँ छु मम्मी।
मान्छे त कति हो कति।
वाची बाची कहाँ बनाउनु हुँदो रहेछ? यहीँ यताबाट छ।
खै कहाँ बनाउँदैछ कुन लाइन चाहिँ त्यहाँ छ।
नाला रहेछ आन्टी। नाला। मम्मीहरू त यहाँ। गुड मर्निङ साथीहरू, आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज चाहिँ म माथि चिन्डे डाँडा सुम्निमा पारुहाङको शिलालेस हुँदैछ, त्यही भएर जान लागेको मम्मीहरू बहिनीहरूसँग। हेर्दै गर्नुहोला साथीहरू के कस्तो हुन्छ। साथीहरू रेडी पनि भयो, अब हामी जान लागेको, हेर्दै गर्नुहोला।
आफ्नो नाम ध्यान दिएर सुन्नुहोला कृपया। श्री विष्णु राईज्यू धरान 15, श्री सहितमान राईज्यू धरान 5। अगाडिबाट ताली बजाइदिनु होला।
काठमाडौँ ललितपुर सातो बाटो उहाँहरूले जम्मा 5,05,500 शून्य पारुहाङको निम्ति चाहिँ सहयोग गर्दै हुनुहुन्छ, जसमध्ये 2,05,556 रुपियाँ योभन्दा 5-6 महिना अगाडि नै उहाँले पठाइसक्नु भएको थियो र अहिले भर्खरै पनि फेरि त्यसमा थपेर 2,50,449 अहिले हाम्रा बहिनीले यहाँ हस्तान्तरण गर्नुहुनेछ। दुईटा जोडेर 5,05,505 रुपियाँ चाहिँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रा दाता स्वयं आफै उपस्थित हुनुभएको छ, हर्कम कुमारी राई, काठमाडौँ ललितपुर, हाल हङकङ। उहाँ चाहिँ यहाँ रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। हाम्रा गुरु चाहिँ कहाँ जानुभएको छ र यहाँ उपस्थित नहुनु भएको कारणले गर्दाखेरि यो रकम मैले लिँदैछु। अनि त्यसपछि आजको हाम्रो अतिथिहरूलाई खाजा पानीको निम्ति 11,500 रुपियाँ पनि हाम्रा मनका धनी हाम्रा हर्क कुमारी राई बहिनीले चाहिँ यहाँ मलाई बुझाउँदै हुनुहुन्छ। यहाँलाई शून्य पारुहाङले सधैँ रक्षा गरून्, सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु। ऐतिहासिक कामको निम्ति, एउटा धरानको विकासको निम्ति, एउटा नेपालकै सबैभन्दा ठुलो शून्य पारुहाङ प्रतिमा निर्माणको निम्ति चाहिँ हामी सहयोग देश विदेशबाट जुटिरहेको छ। जो जसले दिइसक्नु भएको छ, आज तपाईँले पर्खिराख्नु भएको थियो कहिले चाहिँ शिलान्यास हुन्छ र कहिले चाहिँ काम सुरु हुन्छ भनेर। आजदेखि हाम्रो शिलान्यास भएको छ र यो सम्याउने काम त 3 हप्ता अगाडिदेखि काम चाहिँ।
जति अघि ताम्रपत्रमा लेखिए त्योभन्दा सयौँ गुणा धेरै सम्भावना कहाँ कहाँ छ, के के छ भनेर धेरै लामो समय 2011देखि होइन 20सम्म हामीले एक्सप्लोर गर्दै होइन आफ्नो स्किलहरू डेभलप गर्दै त्यस्ता सम्भावित ठाउँ कुनै कहीँ कतैबाट राज्यबाट हामीले ल्याएनौँ, हामी श्रमदानबाटै हामीले बनाएका थियौँ। र विशेष गरी यो क्षेत्र अहिले यो चाहिँ उहाँकै पहलमा यो चाहिँ पारगालीलाई अर्को छ, यस्तो राम्रो ठाउँमा बिगार्नु हुँदैन भनेर दृष्टि बनाएर हामीले त्यसलाई पछि त्यहाँ स्थानान्तरण गरेको हो।
मम्मीहरूले चाहिँ प्रसाद खानुहुँदैछ साथीहरू।
त्यसरी हामीले यो ठाउँलाई बचायौँ।
मम्मी अब जानु हो?
त्यस पछाडि हामीले यो पूर्वाधार बनाउँदै नै गइरहेको थियौँ।
हजुर भयो मम्मी।
त्यस पछाडि फेरि हामी यो टावर सार्यो भने ढोक्रा भयो, पछि त त्यो हाइटेन्सनको टावरहरू देखिरहनु भएको छ नि, त्यो ठुल्ठुलो टावरहरू, त्यो ठुलो।
नगर ने पसिना आउला हौ।
अनि उहाँले लेख्नुभएको गाना छ नि, श्रमको गाना, यो हाम्रो राष्ट्रिय गानको भाइ हो नि भनेर।
सुन्नु होला, हाम्रो यो चिन्डो डाँडाको शून्य पारुहाङ बन्नको लागि धेरै समय र धेरै खर्च लाग्ने भएको हुँदा प्रतिबद्ध पनि तपाईँले गर्न सक्नुहुनेछ र प्रतिबद्ध रकम प्रतिबद्ध व्यक्तिको म यहाँ नाम वाचन गर्न गइरहेको छु। धरान 18 बुद्ध चोक निवासी।
दिदी कति बेला आउनुभएको? हामी 1 घन्टा जति भयो। यसो घरमै हो त यस्तो मोटाएको त? त्यस्तै लाग्छ। यहाँ छु मम्मी।
मान्छे त कति हो कति।
वाचिपा चाहिँ कहाँ बनाउनु हुँदो रहेछ? यहीँ बाबा र मम्मी यहाँ पुगिसक्नु भयो।
खै कहाँ बनाउनु
ओहो के भयो नि?
लड्यो क्या। वाचिपा गयो, वाचिपा गयो, वाचिपा गयो क्या फेरि, वाचिपा गयो क्या आत्तिएर।
वाचिपा त सबै गयो कि क्या हो? वाचिपा त गयो कि क्या हो?
मान्छे कति मान्छे गइसक्यो है।
अन्त नि कोही त कहाँबाट यताबाट आएर लाँदै हो अघि।
हजुर।
जाँड पनि नखाने,
त्यो त खायो त।
खानु ल्याऊ।
हो, म त खानु। छोराहरू खाँदैन।
म पक्रिदिन्छु।
खान्न।
हजुर।
म नखाने।
ढाँडा त ढाँडा मोल्नु पर्दो रहेछ नि त मम्मी, अनि अलिक ढिलो भयो क्या। वाचिपा खाएर फेरि यहाँ त यस्तो पो हुँदो रहेछ। जाउँ न मम्मी, बाबा कहाँ जानु? हाम्रो बाबा जहाँ गए पनि श्रम गर्नुहुन्छ।
यहाँ हेर्नु है, अब
कस्तो छ आन्टी?
एकदम दामी रहेछ नि हौ, साह्रो मिठो रहेछ।
मम्मी खाने तातो त, मम्मी खानु त।
अघि तातो खाऊ त खाएन, मैले चाहिँ तातो भेटेँ।
बाबा चाहिँ खानु भयो खाने भन्नु।
बाबाले खाने।
दामी छ,
चिल्ले डाँडाको रोटी चाख्नु है त।
पैसा हालेर खाएर यस्तो मिठो हुन्छ त, आफूले घरमा बनाएर मिठो हुँदैन।
मिठो छ मम्मी।
मिठो छ भन्नु न।
दाम गुलियो छ है, गुलियो।
मिठो छ भन्छ नि।
आज यस्तो भिडमा पनि गरी के चाहिँ हुँदैन।
अब यहाँदेखि विष्णुपादिका कतिको टाढा हो?
विष्णु पादुका भनेको त पल्लो होइन आन्टी?
यो पल्लो
विष्णु पादुका
है।
पिने भयो विष्णु
विष्णु पादुकाको मम्मी
पैसाले हिन्दू घरिघरि चाहिँ अप्ठ्यारो पर्छ।
पादुका।
एकचोटि म अब हाँसउठ्दो कुरा पनि सुनाउँ न।
पशुको पशु
मेरो साथी आएको छ कि
कुरा सुनाउन
तपाईँहरू पनि पस्नु हुने हो?
हामी यहाँ त छ नि, बोक्नु न भयो।
नाला रहेछ आन्टी। नाला आन्टी कति सजिलो नि।
आमै त्यो थाल त बिगारेछ नि यिनीहरूले सेलरोटी पोलेर।
प्रोभाइड गर्नुभएको छ।
कति हो त के
यतापट्टि आउनु सबैले प्रसाद लिएर जानु होला, कोही पनि नजानु होला है नलिकन।
हवस्
सबैजनाको छ, सबैलाई पुग्ने छ।
हुन्छ।
यतापट्टि चिल्ले डाँडाको टुप्पोको धरान ठाउँ यतापट्टि।
चियाको खाना फेरि नाच्न थाल्यो। ए गयो पो त मम्मी, फर्क्यो त नि होइन?
ए सकेको हो।
हामीलाई त दिँदैन।
ओ कतिजना
खाजा खाने हो भने तल जाने, नखाने हो भने घर जाने।
कुरा क्लियर भइगयो नि।
तिनीहरू त्यता आयो त।
यहाँ पनि कसको झरेछ हेर्नु है। यहाँ लिनु होला तपाईँको सामान, सिलम सागको तपाईँको
सिलाम साग
यो तपाईँको कसको धर्ती र पेन्सिल पनि लिनु होला। यहाँ छ है सबैले।
यहाँ फोटो खिच्नै पाइँदैन। बा फोटो खिच्नु हुने? घरतर्फ लाग्यो।
ऊ त गेटमा चाहिँ मजा आउँछ हौ। बाबा उठ्छ
8 बजीतिर है।
हजुर
त्यसमा बस्नु भनेपछि धेरै बस्नु
ए
दबाई लतामा मरेर लास्टै तर भन्नु मात्रै गाह्रो
राति झर्छ होला नि।
होइन, सबैलाई होइन कि त्यस्तो। अब
हजुर पनि जानुभयो? उता उता जानुभयो?
गएको छुइनँ यताउति, म यो उयोमा मात्रै गएको थिएँ कि के भन्छ इलाम। आमामा खतरा बाटो त्यहाँ पनि। तपाईँको बाइकमा त सकिँदैन त्यो, त्यस्तो बाटो
अहिले त 7 जना भएको छौँ।
कतिजना हुन्छ?
एउटामा त कहाँ अट्छ त, अट्दैन नि, दुईटामा चाहिँ नि मम्मी।
कता हौ?
खुट्टा दुख्यो?
निदाउँदैछ।
होइन होइन, म छोरी होइन, माइली। ए माइली।
साथीहरू घर फर्किन लागेको, अब हेर्दै गर्नु होला के कस्तो हुन्छ, हजुरहरूलाई देखाउने नै छु।
अनि तपाईँको घोडा
नभए
तपाईँको घोडा हो? कोही छ कि छैन?
हामी अब लाग्यौँ।
ए नानीहरूलाई।
चक्कर लागेको चाहिँ दुईवटा गोलीले
मम्मीहरू कहाँ अहिले त पुगिसक्नु भयो होला है? मम्मीहरू तल पुगिसक्नु भयो होला।
एक्लै मात्रै हान्यो
स्टुडियोमा आइपुग्यो।
स्टुडियोमा।
खोइ त्यो हुन्छ, बाई बाई। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई बाई साथीहरू, गुड नाइट।